बन्दाकोपीलाई लिएको छु। अब यसलाई चाहिँ म यहाँ पानीमा लगाएर बोइल गर्नलाई रेडी भएको छु। छोपिदिनेछु। बोइल गरेर ल्याइसकेको छु। अनि यसलाई अब म यो पानीबाट निकालेर यहाँ केही सेलाउनलाई केही क्षणको लागि राख्दैछु। यहाँ राखेर अब यहाँ किमा, चिकन किमा मजाले नुन हालेर यसलाई मिक्स गर्नलाई गइरहेको छु। टेस्ट अनुसारको नुन, काश्मीरी मिर्च पाउडर केही मात्रामा, स्किप गर्नु सक्नुहुन्छ तपाईहरुले आफ्नो इच्छाले जस्तो खानु मनपर्छ। अरू मसलाहरू पनि मिक्स गर्नु सक्नुहुन्छ। यहाँ मैले स्प्रिङ अनियन लिएको छु, चप गरेर यहाँ लगाउँदैछु। अनि केही चलाएर अब यसलाई प्याज, काटेको प्याजलाई हाल्दैछु। मजाले मिक्स गरिसकेर अब चाहिँ एकछिन राख्नेछु। अब यो अघि उसिनेर राखेको कोपीलाई यहाँ फेदबाट काट्नुहोस्, यसरी काट्नुहोस्। अनि बाहिरको पार्ट्सलाई छिप्पेको हुन्छ, यसलाई निकालेर भित्रीको पार्ट्सलाई युज गर्नुहोस्। यसरी लिएर बनाउनुहोस्। डाक्लापट्टिबाट फोल्ड गर्नुहोस् फर्स्टमा। अनि तपाईहरुले यस्तो नविलिने खालको प्लेटलाई युज गर्नुहोस्। यसरी बनाएर फोल्ड गरेर थालमा चाहिँ, प्लेटमा चाहिँ ओइल लगाएर राख्नुहोस्। अनि बनाउँदै यसरी हाल्नुहोस् प्लेटमा, प्लेटमा राख्दै जानुहोस्। अनि तपाईहरुको परिवार यदि थुप्रो हुनुहुन्छ नि प्लेट स्टिमको बर्तन अनुसार प्लेट पनि लिनुहोस्। प्लेटमा चाहिँ तेल हालेर राख्नुहोस्। यसरी बनाउँदै राखेर मजाले बनाएँ। मैले चाहिँ यस्तो यो क्याबेजको पातलाई जतापट्टि डाक्ला छ त्यतापट्टि र फर्स्ट चाहिँ बेन्ड गर्नुहोस्, फोल्ड गर्नुहोस्। एकदमै इजी रेसिपी यो। घरमा हामीले आफूले रोपेको कोपीलाई बनाएर खानु सक्दो रहेछ है। यति मिठो हुँदो रहेछ, यति मिठो हुँदो रहेछ। मैले चाहिँ यो फेरि यो भित्रीको पार्ट्सको डाक्लालाई पनि एकपल्ट काट्नुहोस् अनि यसरी लिएर यसरी फोल्ड गर्दै मजाले किमा हाल्दै बनाउनुहोस्। कुनै डिफिकल्ट छैन, एकदमै इजी इजी इजी। फोल्ड मात्रै गर्दै राख्नुहोस्। यदि बिचमा दुलो परेको छ, किराले खाएको छ भने चाहिँ त्यो पातलाई युज नगर्नुहोस्। अब म चाहिँ यो प्लेटलाई यहाँ मोमोको भाँडामा राखेर स्टिम गर्न गइरहेकी छु। स्टिम गर्दैछु। अब चाहिँ बाँकी सकियो। हवस् त।
नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरूले अघिबाटै मेरो रेसिपीलाई देखिसक्नुभयो, यो पत्ताकोपी र चिकनको डम्पलिङ्स, पत्ताकोपीको मोमो। अनि यहाँ अचार छ, यो चाहिँ सिमरायो र कोपीकै soup, fry rice, chicken fry rice. So हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है। यो अचार टमेटो र लसुनको। अब म सुरु गर्नेछु। फर्स्ट टाइम बोइल गरेर बनाएको हजुरले देखिरहनु भएको छ। So first bite, new dish for me, new dish for me. Wow, मिठो हुँदो रहेछ। अच्छा, बनाउँदाखेरि चाहिँ यो बाक्लो बाक्लो डाक्लालाई चाहिँ अलिक तास्नुपर्ने रहेछ है। जस्तो बेरे त्यस्तै बसेको।
वाउ, जुसी हुँदो रहेछ, मिठो। Fry rice. दामी हुँदो रहेछ त साथीहरू, यसरी बनाइ खाँदा पनि। कस्तो मिठो हुँदो रहेछ नि त हौ। यसरी पनि खाउँ ल। यो चाहिँ स्टिम गरेको है, यो पत्ताकोपी चाहिँ स्टिम डम्पलिङ्स। फ्राई पनि हुने रहेछ, फ्राई गरेर खाँदा पनि हुने रहेछ यो। तर फ्राई गर्दा चाहिँ छोप्नुपर्छ, अनुहारमा तेल उफ्रेर आउँदो रहेछ।
जस्तो बनाए त्यस्तै हो। हेर्नुहोस् त, कोपी हो यो चाहिँ, कोपी, बस्तीको कोपी। यो चाहिँ अलिक यस्तो डाँक्ला चाहिँ अलिकति हार्ड हुँदो रहेछ कि मैले फर्स्ट टाइम बनाएर सो आइडिया भएन। नेक्स्ट टाइम चाहिँ फुल हाई जम्प गरिदिएको नि। अनि तपाईँहरूकोतिर पनि, तपाईँहरूको च्यानलमा पनि त्यो your subscriber भनेर आउँदैछ कि साथीहरू, भन्नुहोस् है कमेन्टमा, सी your subscribers भनेर। युट्युबको अपडेट। आम्मामा, यस्तो राम्रो हेर्नुहोस् न, प्लास्टिकमा पोको पारेको जस्तो देख्दो रहेछ। यो भित्र अचारलाई खानुपर्छ होला। आम्मामा। साह्रै मिठो पो हुँदो रहेछ त। पिठो बेली बस्नु पनि नपर्ने। बन्दाकोपीलाई ल्यायो, उसिन्यो, बाहिरको मैला पार्ट्स फ्याँक्यो। किमा चाहिँ पकाएर हाल्नुपर्छ तर। आम्मामा, चिकन फ्राई राइस पनि मिठो भयो। एक थाल फ्राई राइस पनि गयो त, बेसी राइस नखाने मान्छे। यो सुप पनि खाइदिउँ। सुप चाहिँ सिमरायोको पत्ताको सुप।
बड टेस्टी हुँदो रहेछ हौ बन्दाकोपीको ममो पनि। के भन्नु, नाम पनि के दिउँ दिउँ भयो मेरो आजको रेसिपीलाई। सो मैले चाहिँ क्याबेज डम्पलिङ्स, पत्ताकोपीको ममो, अनि मिठो हुँदो रहेछ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। अनि कस्तो लाग्यो आजको मेरो यो न्यू रेसिपी एन्ड मेरो मुकबाङलाई हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है। Okay, thank you for watching, bye bye.